धन्यवाद कार्यक्रम उद्घोषकज्यू। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष र उप प्रधान मन्त्रीज्यू राजेन्द्र लिङ्गदेनज्यू, त्यसै गरी केन्द्रीय सदस्यज्यूहरू, मैदानमा चुनावको बेलामा पनि हाम्रो श्रद्धेय अध्यक्ष यहाँ उपस्थित भइदिएर हाम्रो यस्तो बिजी भएको समयमा पनि उहाँ उपस्थित भएर हामीलाई हौसला दिनुभएको छ। यो हामीले आफैले गर्नुपर्ने काम हो, तर पनि उहाँ यहाँ आएर हाम्रो कार्यकर्तालाई हामीलाई हौसला दिनुभयो। हामी वार्ड नम्बर 20 वासी, राष्ट्रिय प्रजातन्त्र पार्टीका वार्ड नम्बर 20 वासी लगायत सम्पूर्ण टिम उहाँलाई हामी हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी यसभन्दा अगाडि पनि चुनावी मैदानमा थियौँ, अब फेरि आउँदा दिनहरूमा पनि हामी लडी नै रहनेछौँ। जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हाम्रो उद्देश्य, जबसम्म हाम्रो उद्देश्य पुरा हुँदैन तबसम्म हामी वार्ड नम्बर 20 वासी सम्पूर्ण टिम हामी यसै गरी लागि नै रहनेछौँ। हामीलाई सिर्फ केन्द्रको यसै गरी माया, स्नेह र आशीर्वाद चाहियो। यसै गरी बोलाएको बेलामा आइदिनु मात्रै भयो भने पनि हाम्रो जोस जाँगर मर्ने छैन। यहाँ वार्ड नम्बर 20 वासी कस्तो जाँगरिलो हो भने हङकङदेखि एउटा मत हाल्नको लागि हाम्रो दाई पूर्व झन् हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको पिलर कालसिंह दाई यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई हामी एकचोटि हृदयदेखि नै स्वागत गरौँ। त्यसै गरी उहाँले यहाँ आएपछि विभिन्न साथी, पुराना साथीहरूलाई पनि फर्काएर ल्याउनु भएको छ। त्यसको लागि पनि फेरि एउटा जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रो यहाँ वार्ड नम्बर 20 का पुरानो जाँगरिलो, एकदमै जोस हौसला, अहिलेसम्म जोस नमरेका मान्छे, एकदमै तगडा, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेपछि मरिहत्ते गर्ने र हामीलाई पनि यहाँसम्म उभ्याउने ज्ञानबहादुर खड्काजी हुनुहुन्छ, हाम्रो जिल्ला वरिष्ठ सल्लाहकार। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई नगर जिल्लाबाट अनि हाम्रो उम्मेदवारज्यूहरूबाट पनि हौसला छ। हामी अझै पनि यो वार्ड नम्बर 20 लाई कसरी अगाडि लान सकिन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा सधैँ सोच र चिन्तनमा छौँ। त्यसै गरी यहाँ पुरानो हाम्रो साथी हुनुहुन्छ गङ्गाबहादुर श्रेष्ठज्यू, उहाँले पनि, उहाँ एकदमै पुरानो मान्छे हो, उहाँ पनि एकदम लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। त्यसै गरी अमरराज, गणेशजी, मोहनजी, त्यसै सम्पूर्ण साथीहरू यसै गरी खटिराख्नु भएको छ। उहाँहरूलाई हामी वार्ड नम्बर 20 को म अध्यक्षको तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो ठाउँसम्म ल्याउने मौका दिनुभयो र आगामी दिनमा पनि हामी यसै गरी खटौँ। बोल्ने अलिक प्र्याक्टिस छैन। म एकचोटि हाम्रो श्रद्धेय अध्यक्षको घरमा म आफै खोज्दै गएको थिएँ, उहाँको बसेँ, एकछिन चिया सिया खाएर आएँ। मलाई एकदमै गौरव लाग्थ्यो पहिलादेखि नै। मलाई मनपर्ने हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको बानी व्यवहार स्वभावदेखि लगेर हरेक कुरामा मित्रता उहाँको चाहिँ एकदमै त्यो छ। त्यसैले होला पनि होला हामी क्रेजी भयौँ, हामी अरूतिर ध्यानै जाँदैन भनौँ न, हाम्रो पार्टीप्रति नै अन्त मनै जाँदैन, त्यो सोच पनि हुँदैन र हाम्रो साथीहरूलाई पनि हामी सम्झाउने गर्छौँ। अब हामी धेरै केही पनि भन्दैनौँ। छोट सर्टकटमा हाम्रो अध्यक्षज्यूलाई एकदमै हतार छ। उहाँ यहाँसम्म आइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ र हामी खुसी व्यक्त गर्दछौँ। सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण टिम लगायत सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम यहीँ विसर्जन गर्छु। हस्त, धन्यवाद। जय राष्ट्र। भोट केमा? भोट केमा? हेलो।